हेलो, हामी चाहिँ अहिले रसातल आएको छौँ। यहाँ हामी चाहिँ हाम्रो टिम नै आएको छौँ।
बबाल ठाउँ हो।
यता चाहिँ भाइहरू छ, दाइ, अनि आज चाहिँ पिकनिकहरू भइरहेको छ।
यहीँ आएको हामी अन्त हिजो सर यहाँ पर पौडी खेल्ने ठाउँ पनि छ।
ल
यहाँ यहीँ माछा मार्नै बसेको नि हामी।
रमाइलो रहेछ यहाँ चाहिँ।
पौडी खेल्ने होला, स्विमिङ
यो चाहिँ राम्रो बनाएको रहेछ,
तल सम्म छ।
खेल्ने होला केटा हो।
उयो पो कमल फुल पो फुल्छ त, 12 बजीदेखि उता चाहिँ सुक्दो रहेछ कि, बिहान मात्र फुल्छ एकछिन 2 घन्टा।
ल दामी दामी
जङ्गली दामी बनाएको रहेछ है यता।
यहाँनिर दामी छ क्या, हामी अस्ति यहीँ त बसेको त।
ल गेट राम्रो बनाएको रहेछ है।
यहाँनिर चिडिया घर छ, यहाँनिर एउटा बाँदर छ कि कता चलाएको छैन।
Thank you for zoo.
ल अब ओर्ल त यहाँ कता घुम्ने ठाउँ हेर त,
ल
यहाँ पस्ने ठाउँ कता होला पस्छ आएको बेला।
ल हामी चाहिँ अहिले फाइनली रसातल आइपुगेका छौँ। यहाँ
ए मेरो अनुहार उडाइदिएला नि।
दाई, हाम्रो दाई।
ल ब्युटिफुल छ, यसरी घुम्नुपर्छ बेला बेला, काम पनि गर्नुपर्छ होइन नगेन?
ल हजुर, घुम्नु पनि पर्छ, काम पनि गर्ने, घुम्ने पनि हो।
काम पनि गर्ने ठिकै होइन।
ल
दाइ टिकटकमा देख्नुभएको होला नि कपाल तान्ने त्यो नेहरूले।
नामै त बाँदर।
खानेकुरा चाहिँ लिएर देऊ न
ल खानेकुरा दियो सुरज, कोला सोला दे.
म हेर्नुहोस् त, ट्याक ट्याक गरेर कराउँछ। आमा,
ल यहाँ आउन झ्याप्पै
यसको आँखा त कस्तो दामीको बस्दो रहेछ है यो।
के खान्छ के बरु खानेकुरा चाहिँ।
आमा क्या खतरा आउँदो रहेछ यार।
ऊ त्यो मूर्ति हेर्नु पर।
यहाँ आऊ, अगाडि क्यामेराको अगाडि आऊ, दामी देखिएको छ।
ल फोटो खिच्नु।
ल हिरो हिरो छ यार।
ल ल खिचौँ ल ल। ओ खै कति भन्दै थियो
होइन अस्ति तिमीहरूले तानेको चाहिँ कति अरे?
त्यो त हो नि त, त्यो के सानो सानो दिदिने क्या यो माछाहरू नि कमलको फुल चाहिँ माथि छ क्या, बिहान बिहानै मात्र फुल्छ।
यहाँ चाहिँ के राखेको छ? त अब घुम्ने ठाउँ रहेछ त।
कसको पिकनिक पाएको छ त्यहाँ माग्ने हो नि, खाने हो कि बाटो दिमाग लाउने हो कि पाकेन भन्दै जाने हो।
पिकनिकमा
परबाट।
दामी रहेछ रसातल। दिदी यो चाहिँ बनाएको हो कि आफै आएको यो?
के हो बनाएको?
यो ताल चाहिँ बनाएको?
हजुर, यस्तै चौरी त थियो नि, खाल्टा र खुल्टी थियो।
ए यस्तो चौरीलाई चाहिँ फेरि बनाएको हो।
हजुर हजुर,
अनि पानी त निकै गहिरो पो होला है।
गहिरै छ।
गहिरो छ है।
हजुर, गहिरो छ, पानी सफा गरिरहनुहुन्छ। अनि माछा हुन्छन् यहाँ, माछा छन्।
ए माछा छ है,
हजुर, माछा छ।
माछा छ। ए भने चाहिँ यो चौरलाई नै चाहिँ बनाएको रहेछ है।
हजुर, त्यस्तै खाल्टाखुल्टी त थियो उयो पर्तिरको जस्तै।
ए हजुर हजुर, हामी धरानबाट हो।
कहाँदेखि आउनुभएको?
ल धन्यवाद जानकारीको लागि। यो चाहिँ आर्टिफिसियल पोखरी रहेछ है। यो चाहिँ ताल थियो अरे, यो चाहिँ डाँडाडुडी थियो अरे, अनि यो चाहिँ बनाएको रहेछ। यो चाहिँ आर्टिफिसियल पोखरी रहेछ, ताल रहेछ। बबाल रमाइलो देखिएको छ। यो चाहिँ आर्टिफिसियल पोखरी। यहाँ चाहिँ फिसिङ पनि भइरहेको छ है। यो चाहिँ चारो हो।
चारो
के को चारो?
यो आँटा, मैदा, बिस्कुट, अन्डा, कुखुराको चारो सबै कुरो मिलाउनु पर्छ यसमा।
ए सबै मिलाएर अनि गर्ने हो है।
सबै मिलाएर
मार्नुभएको छ नि दाइ?
अलिअलि छ, छैन।
चाहिँ त्यो दिँदैन क्या, अब जस्तै अल्झिनु सक्छ, लाग्न सक्छ भनेर चाहिँ त्यो त त्यो चाहिँ डुङ्गा खेल्नको लागि एरिया भएर चाहिँ।
ए ए हजुर हजुर, फिसिङबाटै परेको सिद्राहरू पो रहेछ क्यार नि। ए उता ठुलो रहेछ त,
ठुलो छ क्या त्यहाँ देख्न छु,
कहाँ रहेछ?
यहाँभित्र ठुलो रहेछ। अँ
ठुलो छ हौ।
ठुलो बनाएछ त नि।
त्यही हो, दिनभरिको।
दिनभरि आज एक दिन
दिनभरि एकजना दाइले त झन्
भरे एक बोतल जान्छ त।
ए मतलब चिरिप्प है।
300 रुपियाँमा जति मारे पनि भयो आफ्नो फिसिङ हिसाबले।
फेरि जाली मात्र हान्नु दिँदैन के, त्यसरी जाल मात्र हान्नु दिँदैन।
एउटा फिसिङ रडको 300 रुपियाँ।
दिनभरि हान्दा पनि हुन्छ।
अँ दिनभरि बिहानदेखि बेलुकासम्म।
त्यसरी जाल हाल्नु चाहिँ दिँदैन के?
पऱ्यो क्या हो?
परिसरै यो।
होइन अल्छी रहेछ।
उनीहरूको बाटो भइरहेछ, यसो टाइम पास जस्तो भइरहेछ जाल त।
ए यो त सबै आर्टिफिसियल रहेछ नि त है यो ताल त।
अँ आर्टिफिसियल हो।
यो त जाम लाग्छ त हौ बुढियाले।
अल्झिएर आउनु।
बनाइदिएको।